यो बाटो खालि मैले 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 मात्रै भन्दै बहस चलेर झनै हैरान हैरान पनि भयो। वाक्क दिक्क बोलेर हैरान, यो फेरि यो जनप्रतिनिधिहरूको दुखेसो गुनेसो अनि स्याटर हानाहान हैरान छ यहाँ होइन। अहिले नगर प्रमुखजी बोल्नुहुन्छ यहाँ अप्ठ्यारो, उहाँ फेरि यस्तो लुगामा आउनुभएको छ, म कोर्टमा आएको छु गाली खान्छु होला भनेर अघि पनि भने मैले। म आएँ, मेरो बानी उहिलेदेखि कोर्टमा आउँदा देख्नु भयो होइन। अनि उहाँका सकारात्मक कुराहरूलाई समर्थन गरौँ, साथ दिउँ, सहयोग गरौँ र उहाँलाई दिने सुझावहरू दिउँ न। हामीले पनि मान्छे कोही भगवान हुँदैन के, अनि सुटेड बोटेड भएर मोज घर भन्छन्। जनताका खुसीमा खुसी हुनु पर्दैन जनप्रतिनिधि, जनताका दुःखमा सहभागी हुनु पर्दैन जनप्रतिनिधि।
त्यसले गर्दाखेरि पहिला म भन्दा पहिला मेयरहरूले के के गरे त्यसलाई निरन्तरता, राम्रो कुरा छ भने निरन्तरता मैले दिनुपर्छ। प्रदेशलाई पैसा माग्दा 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 तीनटा वेल खनिदिएको छ, त्यो कहिले जोड्ने हो, जोड्नु आँट्यो के अरे जोड्ने ठेका लाग्यो भनेको अर्कोले मुद्दा हाल्यो अरे, त्यो मुद्दा कहिले छिनाफानो भएर आउने पानी। पार्टीको कुरा नगर्नु धेरै है, चुनावको बेला मात्रै गर्नुहोस् पार्टीको कुरा। पार्टीको कुरा जहिले तहिले गरेर देश बिग्रेको हाम्रो। चुनावको बेला चाहिँ गर्नुपर्छ, जसले जहाँ भोट हाल्दा पनि हुन्छ, तर त्यो बस पार्क पनि त्यस्तै विकास हो। तर चेतना सहितको विकास हामीलाई चाहिएको छ, क्रान्तिकारी विकास चाहिएको छ। अब यो ठेकदारले नेताले देश बनाइदिन्छ होइन, राजाले अझै देश बनाइदिन्छ भन्ने खालको सोच विचारबाट हामी अब मुक्त हुनुपर्छ।
आजका विशिष्ट अतिथि आदरणीय दाजु हाम्रा धरान उपमहानगरपालिकाका उपमेयर आएन्द्र बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम लामो भयो, ठिकै छ, मलाई त्यो लागिरहेको छ, कुर्सी पनि खाली हुँदैछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, छोटो भइदियो। यो शहीद मार्ग समुद्घाटन कार्यक्रमका अध्यक्ष एवं पहल समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, निवर्तमान पूर्व नगर प्रमुखज्यू, पूर्व नगर उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, प्रमुख प्रशासक अधिकृत भइसक्नु भएको छ। यसै गरी यस पहल समितिका अग्रज व्यक्तित्वज्यूहरू, निर्माण समितिका साथीहरू, हाम्रा धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू, विभिन्न टिओलका प्रतिनिधिहरू र यस कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा म नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। र सर्वप्रथम त यस टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई बधाई शुभकामना म दिन चाहन्छु। एउटा ठुलो सपना पुरा भएको छ यो बस्तीवासीको, यो सडकको पीडा र यो सडकमा हिँड्दाका पीडा पीडित म पनि हो। त्यसैले गर्दाखेरि हामी पहिले सानो एउटा चाहिँ नि कालोपत्री हुँदा निकै खुसी भएका थियौँ। सायद 15 नम्बरको त्यो यो हाम्रो तल्लो बेलको पहिलो पहिलो नै थियो कालोपत्री बाटो। त्यतिखेर धेरै खुसी भएर हिँड्यो, पछि बिग्रिएर त्यो बाटो साँगुरो भएर बिग्रिएर चाहिँ नि परेसान भएको बेला, घरमा धुलो उडेको बेला, हिँड्दा धुलोमा हिँड्नु परेको बेला हामीले जुन सपना देखेर बाटो बनाउनुपर्छ, बाटो बन्नुपर्छ भनेर यहाँका टोलवासी सबै लागेर त्यो सपना साकार भएको छ। त्यो मानेमा मैले बधाई भनेको हो। र अब यो बाटो खालि मैले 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 मात्रै भन्दै बहस चलेर झनै हैरान हैरान पनि भयो। म अहिले भन्छु यो बाटो सबै मिलेर बनेको छ र सबैको भूमिकालाई हामीले सम्मान गर्नुपर्छ है। इन्जिनियरिङ क्याम्पसले जग्गा नछोडेको भए त्यो पनि हुँदैन थियो, इन्जिनियरिङ क्याम्पसको जग्गा छोड्ने वातावरण नमिलाएको भए त्यो पनि सम्भव हुँदैन थियो। यो सबै तपाईँले तारमार मिलायो, हामी निर्वाचित भएको बेला बहुवर्ष नलगाए पनि हुँदैन थियो, हुँदैन थियो नि त। भनेपछि यो विकास निर्माणमा सबैको भूमिकाले जोड्दैपछि मात्रै परिणाम निक्लिँदो रहेछ नि त। हेर्नु त कस्तो राम्रो बाटो, चिल्लो बाटो सरर हिँडिरहेछौँ। त यहाँसम्म आउँदाखेरि हामी अहिलेसम्मको जनप्रतिनिधिहरूको योगदानको कुल योग यो सडक हो। त्यसैले गर्दाखेरि अब यो बाटो निर्माण गर्नका निम्ति भूमिका खेल्नुहुने हामीभन्दा अग्रज व्यक्तित्वज्यूहरू, नगर प्रमुख, उपप्रमुखदेखि लिएर त्यतिखेरका चाहिँ नि टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, इन्जिनियरिङ क्याम्पस लगायत पहलकर्ता र योगदानकर्ता सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यसरी धरानको विकास हुने हो, यसरी धरान अगाडि बढ्ने हो।
अब एउटाले अगाडि बढाएको योजना अर्को आएर रोकिदिने, एउटाले सपना देखेको योजना प्रक्रिया अगाडि बढेको कुरालाई अवरोध खडा गरिदिएर चाहिँ नि थुप्रै विकासी आयोजनाहरू अलपत्र भएका छन्, हुने गरेका छन्। त्यो कारणले गर्दाखेरि कतिपय चाहिँ हाम्रा पूर्वाधारका सवालहरू, पूर्वाधार निर्माणका सवालहरूमा धरानमा एक दुईवटा चाहिँ घरहरू यसो गिरिङ परेका सार्वजनिक भवनहरू, मतलब अलिअलि निर्माण गर्दै गरेका पार्कहरू अहिले पनि धरानमा भरिएल्दै छन्। हामी के चाहन्छौँ भन्दाखेरि जसले सुरुवात गरे पनि, जसले सपना देखे पनि त्यो कुरालाई साकार बनाउने नगरको दायित्व, नगरको नेतृत्वको दायित्व हो। हामी त्यो भूमिका निर्वाह गर्न चाहन्छौँ। हाम्रो कार्यकालमा हामीसँग जोडिएर आएका अघिल्लो नेतृत्वले चाहिँ कन्सेप्ट बनाएका र प्रक्रियामा छिरेकाहरूलाई हामीले सम्बोधन गर्दै परिणाम निकाल्ने काम हामीले गरेकै छौँ, गरिरहेका छौँ, होइन? अब त्यसैको एउटा चाहिँ ज्वलन्त उदाहरण यो पनि हो। अब हाम्रै कार्यकालमा नयाँ कन्सेप्टमा हामीले चाहिँ निर्माण गरेका अरू बहुवर्षीय योजनाहरू पनि कम्प्लिट हुँदैछन्, होइन? कम्प्लिट हुँदैछन्। अब तपाईँहरूले थाहा पाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि विकास यसरी गर्ने हो जस्तो मलाई लाग्दछ। र यसका निम्ति फेरि पनि मैले भने समय घर्किया छ, यो वाक्क दिक्क बोलेर हैरान, यो फेरि यो जनप्रतिनिधिहरूको दुखेसो गुनेसो अनि स्याटर हानाहान हैरान छ यहाँ, होइन? हानाहान किन गर्ने जस्तो लाग्ने। अहिले नगर प्रमुखजी बोल्नुहुन्छ यहाँ अप्ठ्यारो, उहाँ फेरि यस्तो लुगामा आउनुभएको छ, म कोर्टमा आएको छु गाली खान्छु होला भनेर अघि पनि भने मैले। म आएँ, मेरो बानी उहिलेदेखि कोर्टमा आउँदा देख्नु आयो होइन, गाडीदेखि ओर्लिनु भयो, खुकुरी लाउनु भएको छ, यस्तो भयो गाली मैले खाने हो। मान्छे बुझ्दैनन् के, उहाँ काममा हुनुहुन्थ्यो, आउनुभयो, म पनि आफ्नो काममा थिएँ, म आएँ, मलाई किन गाली गर्नु, उहाँ त्यसै राम्रो मान्छे होइन, तर उहाँलाई राम्रो बनाउन हामीले गाली गरिराख्न पर्दैन के। मैले भन्न खोजेँ उहाँको राम्रो कुरालाई हामीले समर्थन गर्नुपर्छ, गरेकै छ होइन, तर उहाँलाई राम्रो देखाउँदै भए जतिको छ भूत बनाइदिएर हैरान छ। हेर्नुहोस्, राक्षस भूत विकास विरोधी जस्तो त्यो चाहिँ हुनु हुँदैन। उहाँका समर्थक शुभचिन्तकहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँका सकारात्मक कुराहरूलाई समर्थन गरौँ, साथ दिउँ, सहयोग गरौँ र उहाँलाई दिने सुझावहरू दिउँ न। हामीले पनि मान्छे कोही भगवान हुँदैन के, केही न केही सीमा र कमजोरी छ नि त। नगर प्रमुखजीको पनि केही सीमा र कमजोरी छ, सीमा र कमजोरी नभइदिए हुन्थ्यो भन्ने कामना गरौँ र त्यसो नगर्नु भनेर उहाँ सुझाव दिने हो। तर राम्रो कुरा भने मेयर साहब जिन्दाबाद भन्ने हो नि त। हामीले श्रम अभियान चलाउनु भयो, जिन्दाबाद भन्यौँ। रुख बोकेर गएको, अहिले अस्ति अनुगमन गर्न गएको मलाई गाली गर्दै थिए, हेर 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 सुटेट बुटेट को के अरे अनुगमन गर्दैछ भन्छ। म गएर अनुगमन गरेन बिल पासै हुँदैन त। अब मैले रिस उठेर त्यो चाहिँ नि उहाँहरूको गाली सुनेर नजानुपर्ने हो नि त, होइन? जानुपर्ने। हेर्नु जिम्मा छ, संविधानले दिएको जिम्मा छ, फेरि हेर्नु हैरान हैरान छ। त्यसले गर्दाखेरि राम्रा कुराहरूलाई समर्थन गरौँ, अग्रजहरूलाई सम्मान गरौँ, समाजमा मेलमिलाप कायम गर्ने, समाजमा सद्भाव कायम गर्ने, समाजमा एक अर्कालाई सम्मान गर्ने संस्कृतिको विकास गर्नेतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामीले गलत मानसिकता, गलत मनसाय बनाएर कसैलाई नङ्ग्याउने, खुइल्याउने, समाजमा चाहिँ वितण्ड, समाजमा चाहिँ मतलब विशृङ्खला पैदा गर्ने काम चाहिँ गर्नु हुँदैन। राम्रो कुरालाई समर्थन गरेर जाउँ भन्ने कुरा राख्दै अब यो निर्माण अभियान अघि पनि मैले भने यस्ता कामहरू हामी थुप्रै गर्दै जानु छ। अझै हाम्रा अग्रजहरूले थुप्रै काम गर्दै आए, अब हामी त्यसलाई थप्दै हाम्रा पालामा के कुराहरू थपिँदै जाँदैछन्। अब के गरिस् भन्छन् मलाई। अब के हिजो अस्ति एउटा चाहिँ म फेरि सबैभन्दा धेरै कार्यक्रममा ओपनिङमा जान्छु क्या, मेयर साहब जानुहुन्न, उहाँ पाइप तान्नुहुन्छ, अलि बढी चाहिँ पानीको उहाँको मिसन छ। अब मलाई बोलाउँछन्, अहिले पनि तिनवटा कार्यक्रम छ, ऊ यहाँ तल एउटा कार्यक्रमको उद्घाटन गर्नु जानुपर्ने, भेटा पनि बोलाएको छ मेयर साहबले, तपाईँ जानु न भन्दै हुनुहुन्छ। एउटा च्याम्पियन बोर्डिङ स्कुलको चाहिँ नि प्रमुख अतिथि छ, तिनवटा कार्यक्रममा जानु छ। अनि सुटेट बटेट भएर मोज घर भन्छन्। जनताका खुसीमा खुसी हुनु पर्दैन जनप्रतिनिधि, जनताका दुःखमा सहभागी हुनु पर्दैन जनप्रतिनिधि, जनताका चाहिँ हर कुराहरूमा देखा पर्नु पर्दैन जनप्रतिनिधि। एकजना खटिराख्नु छ नगर प्रमुख थियो त उहाँलाई सम्मान गरौँ न। अनि पब्लिकले बोलाएको बिहेमा बिहे खान नजानु बोलाउँदा, बर्थडेमा बोलाउनु नजानु, मरौ पऱ्यो भने नजानु। कसैले खुसी भएर उनले चाहिँ व्यवसाय सञ्चालन गर्दैछ त्यसलाई प्रमोट गर्नु, त्यसलाई प्रशंसा गर्नु, उसलाई उत्प्रेरणा दिनु नजानु।
के भनेको जस्तो पनि लाग्छ। अनि बेला बेला मेयर साहबले भन्नुहुन्छ देश गाली गरेर बन्दैन भन्नुहुन्छ। त्यो कुरालाई उहाँका शुभचिन्तक समर्थकले आत्मसात गरेर अगाडि बढिदिए मेयर साहब अझै धेरै राम्रो मान्छे, अझै राम्रो हुँदै जाने र समाजमा पनि एकअर्कालाई आदरभाव सम्मानको चाहिँ एउटा ससिद्धै विकास हुने जस्तो मलाई लाग्छ। र म यो कार्यक्रम भन्न नहुन्थ्यो। अब समाज यस्तै छ अहिले, अचम्म कुरा देशमा चाहिँ हल्ला हल्ला चल्छ, राजा आऊ देश बचाऊ भन्छ। यत्रो लडाइँ लडेर, यत्रो बलिदान गरेर, यत्रो त्याग गरेर गणतन्त्र आएको छ। गणतन्त्रले भनेको के हो भने तिमी मध्येबाट तिमीहरूलाई छानेको शासकबाट शासित बन भनेको हो क्या यो व्यवस्थाले? होइन होइन तै आइज शासन गर भनेर भन्ने मूर्खहरू पनि छन् भन्न मिलेन। हेर्नुहोस् होइन, अब अप्ठ्यारो छ यहाँ कुरा भन्न। तिमी राजा हौ शासन गर, हामी त तिम्रा रैती हौ, तिमीले जे जे गरे हुन्छ भन्ने मान्छेको जमात अहिले जुलुस लाउँदै गरेको देख्दैछु, नारा लाउँदै गरेको देख्दैछु। अनि एक दुईजना नेताले गडबड गरेको कारणले गर्दा हामी गाली खानुपर्ने। अनि अब कति राम्रो कुरा भन्नु त, तपाईँहरूको शासन तपाईँहरू मध्येबाट तपाईँहरूले छानेको मान्छेले गर्नु भनेको छ, त्यो होइन गणतन्त्र भनेको। त्यसमा चाहिँ नि बेखुसी अरे राजा आऊ देश बचाऊ, के बचाउनु, दाजुभाइ मारेर चाहिँ नि दुनियाँ गरेको छ चाहिँ नि दुनियाँ होइन, वंशभरि इतिहास हेर्नु न, त्यो इतिहास। त्यस्तो जनता पनि छन् चाहिँ तिनलाई पनि सम्झाइ बुझाइ गर्नुपर्छ। हामी चाहिँ हामी आफै बरु मन नपरेकोलाई भोट नदिउँ न, होइन। हाम्रो स्वतन्त्रबाट निर्वाचित हुनुभएको छ नगर प्रमुखज्यू, चित्त बुझेन भने दिने नि भोट, अर्कोलाई दिनु। कुनले होइन, प्रचण्डले गडबड गर्यो भने देउवालाई दिनु, देउवाले गडबड गर्यो भने ओलीलाई दिनु, ओलीलाई गडबड गर्यो भने प्रचण्डलाई दिनु, प्रचण्ड ओली देउवा मन परेन भने अर्को को मन परेको त्यसलाई भोट दिनु नि। भोट चाहिँ दिएको दिएकै छ मन नपर्नेलाई, अनि नारा लाउँदा राजावादी जिन्दाबाद भन्छ, हेर्नु त्यो त गलत हो के। त्यसले गर्दा तपाईँहरूलाई पनि यो टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो बाटो उद्घाटनको क्रममा म के भन्न चाहन्छु भन्दा यति राम्रो शुभ कामको चाहिँ उद्घाटन पनि गरियो, तर हामी यो बाटो उद्घाटन गर्दै गर्दा राजनीतिक चेतना पनि हामीले चाहिँ ग्रहण गर्नुपर्छ है भन्ने कुरा पनि मनन गरौँ भन्दै म तपाईँहरूलाई फेरि पनि बाटो बनेकोमा तपाईँ हामी सबैलाई बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
सान्दर्भिक मन्तव्य राख्नको निमित्त म आजका हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिका नगर प्रमुख हर्कराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सबैलाई, मेरो नमस्कार छ। मैले सबैलाई सम्बोधन गरिरहन चाहिनँ। अत्यन्तै खुसीको कुरा छ आज यो बाटो उद्घाटन कार्यक्रममा हामी भेला भएका छौँ। कार्यक्रम निकै लामो भइराखेको अवस्था छ, त्यसले गर्दाखेरि मैले त्यत्रो धेरै भूमिका बाँधिनँ, केही कुराहरू चाहिँ राख्नुपर्छ होला मैले। अब म सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छु जसले चाहिँ उहाँहरूको स्वामित्वको जग्गा चाहिँ यो बाटो निर्माणको लागि दिनुभएको रहेछ। यो बाटो बन्यो, अब यो बाटो बनाउनु ठुलो कुरा हो, अब यसलाई सदुपयोग गर्नुपर्छ हामीले, होइन। अघि पनि थुप्रै कुरा आएको छ, कहाँनिर पार्किङ गर्ने कहाँ नगर्ने भन्ने कुरा छ। स्पिड लिमिट यहाँ मैले 40 किलोमिटर्स पर आवर भन्ने देखिँदैछु, त्यो अनुसार चाहिँ नि यहाँनिर अब यो मिडिया मार्फत पनि हामीलाई सुनिराख्नु भएको कारणले गर्दाखेरि 40 किलोमिटर्स पर आवर त्यो चाहिँ म्याक्सिमम हो, त्योभन्दा लिमिट क्रस गर्नु हुँदैन, त्यसतर्फ ध्यान दिउँ र त्यसरी चाहिँ नि सडक सुशासनसहित होइन दुर्घटना नहोस्, आफू पनि दुर्घटनामा पर्नु नपरोस् र अरू पनि पर्नु नपरोस् भन्ने किसिमले सुरक्षित तरिकाले सवारी साधन चलाउनका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। अब यो बाटोको औचित्य कति हो भन्ने बारेमा त यहाँ पूर्ववक्ताजीहरूले धेरै लामो कुरा राखिसक्नु भएको छ। बाटो भन्ने बित्तिकै यहाँ मात्रै नभएर सबैतिरै चाहिन्छ, होइन, राइट अफ वे चाहिन्छ मान्छेलाई, र बाटो राम्रो भयो भने सहर पनि सुन्दर देखिँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि यो बाटो हामी सबैको बाटो, सहरको बाटो, यो चाहिँ नि राम्रो बनाउनका लागि जग्गादाताहरू जो जति यहाँनिर यो सडककै माथिल्लो किनारामा आफ्नो चाहिँ घर छ, जग्गा छ, यहाँहरूले छोड्नु भएको छ जग्गा, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो बाटोलाई हामीले चाहिँ नि राम्रो बनाउने हो भने चाहिँ मैले चाहिँ के देखेँ भन्दाखेरि त सामान्य कुराहरूबाट सुरु गर्छु म, धेरै लामो पनि नबोल्नु पऱ्यो। यो बाटोहरूमा चाहिँ त्यो गिट्टीहरू झर्छ, होइन, अब गिट्टी बोकेर झर्छ। त्यो गिट्टीहरू झऱ्यो भने चाहिँ यतातिरको मान्छेहरूले विशेष गरी अब हामीले पनि भेटायौँ भने त गर्नुपर्छ, सबैलाई भन्न चाहन्छु। त्यो ढुङ्गाहरू छ भने यसो साइडमा राख्यो भने चाहिँ के हुँदैन रहेछ भने त्यो गिटी त्यहाँ झरेको छ अनि एकदम फुल्ली हेभी लोडमा चाहिँ नि टिपरहरू आएर किल्च्यो भने चाहिँ त्यो गिटीले चाहिँ त्यो तपाईँको अलकत्रामा दुलो बनाउँदो रहेछ। अनि त्यही दुलोबाट चाहिँ फुरुरुरुरु निस्किँदै निस्किँदै गएर ठुलो भ्वाङ हुँदो रहेछ। त्यो चाहिँ मैले देखेँ। त्यसले गर्दाखेरि चाहिँ नि त्यसरी चाहिँ कहीँ कतै यहीँ मात्रै नभएर कहीँ कतै कालो पत्रेमा गिटीहरू छ भने चाहिँ त्यो हिँड्ने मान्छेले, पैदल यात्रीले पनि त्यो गिटीलाई चाहिँ कालो पत्रेभन्दा यता साइडमा होइन, अब हातले टिप्नु अल्छी लाग्छ भने पनि खुट्टाले यसो साइड लाउनु होला, म त्यो पनि भन्न चाहन्छु। फुटपाथमा हामी निर्माण सामग्रीहरू राख्छौँ। अब यहाँ घर बन्दै रहेछ होइन, अब एक दुई दिनमा हेऱ्यो भने फेरि हाम्रो पुरानै बानी हुन्छ, यतिभरि होइन गिटी बालुवा थुप्रेको हुन्छ। अनि त्यो हामीले चाहिँ नि भन्दा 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 वाक्कै लागेर अब चाहिँ हामी जरिवाना लिने चाहिँ लगाउने नीति लिएका छौँ र प्रहरी, नगर प्रहरीलाई मैले कुदाइ पनि राखेको छु। अब यो यति सुन्दर बाटो बन्यो, यसमा फोहोर मैला होइन जथाभावी नफालौँ, पैदल यात्रीले पनि नफालौँ र फोहोर मैला सम्बन्धी पनि हामीले जरिवाना लागू गरिएको छ। त्यसले गर्दाखेरि अब यो म निर्वाचित भएर आएदेखि होइन सडक सफा गरेकै छौँ हामीले, एउटा अभियान चेतनाको कुरा, साथै कानुनी उपचार पनि हामीले गरिरहेका छौँ र जरिवाना पनि तिराइरहेका छौँ। मिनिमम फाइन चाहिँ 5000 रुपिज, 5000 रुपियाँ थोरैमा चाहिँ लाग्छ। अब जस्तै यो दोकान छ, यो दोकान अगाडि यहाँनिर प्लास्टिकहरू छरिएको छ भने नगर प्रहरीले आएर त्यो प्लास्टिकको तपाईँको चाहिँ नि होइन फोहोरको फोटो खिच्छ र व्यवसायीको तपाईँको चाहिँ व्यवसाय प्रमाणपत्रको फोटो खिचेर माथि टिप्पणी उठ्छ र हामी फाइन पठाइदिन्छौँ। उदाहरणका लागि तिर फोहोरहरू हामी नफालौँ, म त्यो भन्न चाहन्छु। थुप्रै कुराहरू आए। अब 15 नम्बर वडाका अध्यक्षज्यू लगायत अब यहाँ होइन पूर्व मेयर उपमेयरज्यूहरूले पनि कुराहरू राखिसक्नु भएको छ। अब यो 60-40 को चलन भन्ने छ। अब कतिपय ठाउँमा चाहिँ 60, 40, 30 के के जति भन्ने त्यो उपभोक्ताको सक्नेले त दिँदा हुन्छ होइन। धरान अहिले श्रम संस्कृति र चाहिँ नि जनसहभागिताको सहर हो भनेर विश्वभर परिचित छ, दिँदा हुन्छ सक्नेले त, तर नसक्ने कति ठाउँ त्यस्तो पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले हामीले अनिवार्य लगाएको छैन होइन। 10% सम्म सक्छ भने सक्छ, कति ठाउँमा त उपभोक्ताले पैसै 1% पनि दिन नसक्दो रहेछ। त्यसरी पनि बाटो चाहिँ अहिले हामीले बनाइराखेको कुरा म जानकारी गराउन चाहन्छु। अब धेरै कुराहरू आयो यहाँ, बस पार्कको कुरा आयो, के के को कुराहरू आयो है। सरकार भन्ने बित्तिकै चाहिँ अविच्छिन्न उत्तराधिकारी संस्था हो, उत्तराधिकारीवाला संस्था हो। त्यसले गर्दाखेरि पहिला मभन्दा पहिला मेयरहरूले के के गरे त्यसलाई निरन्तरता, राम्रो कुरा छ भने निरन्तरता मैले दिनुपर्छ, नराम्रो कुराहरू छ भने मुद्दा पनि खेप्नु पर्दो रहेछ। थुप्रै मुद्दा पनि खेपिरहेको छु है। जस्तै एयरपोर्टको कुराले मुद्दा खेपिरहेको छु, जलाधारको कुराले मुद्दा खेपिरहेको छु, बस पार्कको कुराले पनि मुद्दा खेपिरहेको छु। व्यक्तिगत मुद्दा त होइन, त्यही पनि है। बस पार्क त बन्यो, त्यसमा विवादहरू केही पहिल्यैदेखि थिए, अहिले पनि अझै छ स्टिल। मेरो जग्गा यहाँ होइन त्यहाँ हो, त्यहाँ होइन त्यहाँ हो, त्यो मलाई मन परेन यस्तो भनेर चाहिँ तपाईँको हप्तामा एकचोटि चाहिँ आइराख्नुहुन्छ, केही छैन। अब पहिलाकोले गरेको मैले अब सम्हाली लैजानुपर्छ नै। र अब थुप्रै कुराहरू आएको छ। विकास मात्रै गरेर हुँदैन, क्रान्तिकारी विकास गर्नुपर्छ होइन। विकास मात्रै चाहिँ ठेकदारले गर्छ, क्रान्तिकारी विकास चाहिँ जनता आफैले श्रमदानबाट गर्नुपर्छ भन्ने कुरा अहिले विश्वभर हामीले फैलाइरहेका छौँ। त्यो कुरामा म चाहिँ तपाईँको चाहिँ नि गर्व पनि लाग्छ र यहाँहरू सबैलाई गर्व लाग्छ जस्तो लाग्छ है। अहिले हामी कोका खोलाको पाइप तान्दैछौँ, त्यो ठेका लाउँदा पनि हुन्छ, तर धेरै अर्ब पैसा लाग्छ होला, धेरै फेरि लामो पनि जान्छ होला, वनले मुद्दा लाउँछ के हुन्छ होइन। अब त्यो कहिले आउँछ 15-20 वर्ष पछाडि त आउँछ होला, तर अरबौँ खर्च हुन्छ। त्यसलाई चाहिँ पब्लिकले अहिले आफैले गरिराखेको छ। चेतना सहितको विकासलाई क्रान्तिकारी विकास भन्छ। त्यो चेतना सहितको विकासको सुरुवात हामीले धरानबाट गरेका छौँ है। विकास यो चाहिँ विकास मात्रै हो यो होइन, यो ठेकदारले गर्नुभयो, कहाँ जानुभयो हाम्रो सर है, उहाँले गर्नुभयो यस्तो विकास। त्यो बस पार्क पनि त्यस्तै विकास हो, तर चेतना सहितको विकास हामीलाई चाहिएको छ, क्रान्तिकारी विकास चाहिएको छ। अब यो ठेकदारले नेताले देश बनाइदिन्छ होइन, राजाले अझै देश बनाइदिन्छ भन्ने खालको सोच विचारबाट हामी अब मुक्त हुनुपर्छ, पब्लिक आफैले गर्नुपर्छ। हामी अब केही समय पछाडि म चाँजो मिलाउँदैछु, तर यो सार्वजनिक खरिद ऐन के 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 लन्ठा छ कानुनमा, नत्र यस्तो बाटो हामी श्रमदानबाटै बनाउँछौँ। इनफ्याक्ट बनाइ पनि राखेका छौँ। ऐश्वर्य मार्गमा एकचोटि त्यो खालको हामीले उदाहरण पनि दिएका छौँ। यहाँहरूलाई म त्यो पनि भन्न चाहन्छु। अब थुप्रै कुराहरू हामीले बनाइराखेका छौँ होइन। मैले अघि भने कुन चाहिँ मेयरले कति बले गज्यो के गर्यो भन्ने कुरा ठुलो कुरो होइन। यहाँ झन्डै झन्डै त्यस्तो खालको भाष्य पनि अघि चाहिँ नि खडा गर्न खोजियो कि जस्तो पनि मलाई चाहिँ लाग्यो, त्यो खालको पनि कुराहरू आएको छ। त्यो चिज होइन।
है, जसले आफ्नो आफ्नो काममा गरेको छ होइन। हाम्रो पूर्व मेयर आउनु भएको छ यहाँ होइन, उहाँले पनि गर्नुभएको छ, अन्त पहिला पनि गर्नुभएको छ, मैले पनि गरिरहेको छु है। धरानमा हामीले आविष्कार केन्द्र खोल्यौँ है, अहिले भर्खर गरेको कुरा बहुभाषिक पाठशाला खोलिरहेछौँ है। बाटाहरू नयाँ नयाँ बनाउने योजनाहरू बढिरहेछ, कोशीबाट पानी इनफ्याक्ट ल्याउने भन्ने कुराहरू पनि गरिरहेछौँ। त्यसमा पनि तपाईँको त्यही बजेटको कुरा गरेर थोत्रे गाग्रीको कुराहरू पनि यहाँहरूले थाहा छँदैछ होइन, त्यो गरिरहेछौँ हामी। समन्वयले मात्रै भएन भने दबाब पनि दिनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। पहिल्यैदेखि म त्यस्तै त्यस्तै खालको कागजहरू पनि उठाएर आएको मान्छे हो। त्यसले गर्दाखेरि अब समन्वय मात्रै 30 वर्षसम्म समन्वय गरिराख्नुपर्ने होइन तपाईँको चाहिँ नि अवस्था आयो भने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि कुराहरू छन्। अब यही बाटोको सन्दर्भमा पनि हाम्रो उपमेयरज्यूले पनि भनिसक्नु भएको छ होइन, यो हामी सबै मिलेर गरेको पहल पहिल्यैदेखि हुँदै आएको थियो होइन। इनकेस मेरो पालोमा, हाम्रो पालोमा यो बहुवर्षीय ठेक्का स्वीकृत नगरेको भए बन्दैन थियो बाटो। त्यसले गर्दाखेरि यो हामी सबैले बनाएको हो। यसमा चाहिँ नि होइन हाम्रो तिलक दाईको पनि योगदान छ, हाम्रो मन्जु म्यामको पनि योगदान छ, साथै हाम्रो पनि छ, हामी सबैको हो। यसरी चाहिँ बुझ्नुपर्छ। अब ठिक्क पार्यो, टुटी मात्रै खोल्न आयो, रिबन मात्रै काट्न आयो भन्ने किसिमले पनि त्यो खालको छैन भ्रम हामीले छर्नु हुँदैन कहीँ कतै है। त्यो बस पार्क पनि हामीले चाहिँ मेरो कार्यकालमा निर्माण नगर्ने भनिदिएको भए हुन्थ्यो त? बस पार्क निर्माण हुँदैन थियो नि त। कन्सेप्ट मात्रै, सपना देख्नु मात्रै ठुलो कुरो होइन, त्यो सपनालाई साकार बनाउनु ठुलो कुरो हो, सुसम्पन्न गर्नु ठुलो कुरो हो, सदुपयोग गर्नु ठुलो कुरो हो र त्यसको उपयोगिता जनतालाई बुझाउनु ठुलो कुरो हो। यो चिज छ। विकास मात्रै गर्यो तर जनताले त्यसको अर्थै बुझेन भने जनताले त्यसलाई तपाईँको विकास मान्दैन। कतिपय ठाउँमा त्यस्तो पनि स्थिति छ। त्यसले गर्दाखेरि त्यतातर्फ पनि हामीले ध्यान दिनुपर्छ भन्न चाहन्छु। मैले आफ्नो मनको कुरा राख्नुभन्दा पनि यहाँहरूले उठाउनु भएको कुराहरूलाई नै मैले अलिकति सन्दर्भ बनाइराखेको अवस्था छ। अब पोसाकको पनि कुरा यहाँ निकै उठ्यो होइन। म चाहिँ बिहानै गएको थिएँ माथि चाहिँ त्यो हाम्रो फायर लेन बनाउनको लागि। अब यता आज कार्यपालिका बैठक छ। युजली म दिनको 2 बजी जान्छु, 1 बजीसम्ममा सेवाग्राहीको सबै काम सकेर 2 बजी म फायर लेन बनाउनु गइहाल्नुपर्छ। कोकाको पानी त्यो पाइप चाहिँ करोडौँ रुपियाँको तपाईँको चाहिँ जनताले किनिदिएको, हामीले लगानी गरेको छ। त्यो डढेलोले के अरे नष्ट नबनाओस्, खरानी नहोस् भनेर दैनिक जाने गर्छ। तर आज कार्यपालिका बैठक भएको कारणले बिहान म चाहिँ नि होइन फायर लेन बनाएर आएँ। आउँदै गर्दाखेरि चाहिँ नि अब यतिकै घरभित्र छिर्ने समय नभएर म लास्टमा पनि आइपुगेको हो नि त। त्यसले गर्दाखेरि त्यो छ। अब त्यसमा मैले यस्तो लाएँ, उमेरज्यूले त्यस्तो लाउनु हो भनेर गाली गर्नु नगर्नु है। म चाहिँ श्रमदाताको तपाईँको गेटअपमा छु, श्रमदानबाट आएको कारणले। र सबैजना यहाँ उपस्थितहरूलाई पनि म श्रमदानमा आउनका लागि अनुरोध गर्न चाहन्छु। यो देश तपाईँहरूको हो, नेताले बनाइदिँदैन, हर्क साम्पाङले धरान बनाउँदैन है। हामीले के बनाउँछौँ र अलिकति पैसा छ यसो गर्छौँ, यही बाटो बन्नु 7 वर्ष लाग्यो भन्दैछ होइन। यति बाटो बन्नलाई 7 वर्ष लागेर कहिले चाहिँ हाम्रो चाहिँ आवश्यकता परिपूर्ति हुन्छ। त्यसले गर्दाखेरि काम गर्न आउनुहोस् तपाईँहरू, पार्टीको कुरा नगर्नु धेरै है। चुनावको बेला मात्रै गर्नुहोस् पार्टीको कुरा। पार्टीको कुरा जहिले तहिले गरेर देश बिग्रेको हाम्रो। चुनावको बेला चाहिँ गर्नुपर्छ, जसले जहाँ भोट हाल्दा पनि हुन्छ। तर चुनाव आउनुभन्दा अगाडिसम्म म तपाईँहरूको नगर प्रमुख हुँ, मैले बोलाएको श्रमदानमा तपाईँ आउनुपर्छ, होइन भने तपाईँको घरमा पानी आउँदैन। पानी नै छैन के आउँछ? प्रदेशलाई पैसा माग्दा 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 3टा वेल खनिदिएको छ, त्यो कहिले जोड्ने हो? जोड्नु आँट्यो के अरे जोड्ने ठेका लाग्यो भनेको अर्कोले मुद्दा हाल्यो अरे। त्यो मुद्दा कहिले छिनाफानो भएर आउने पानी? अनि खोलाखोली जोड्नु परेन हामीले। कोशीको लागि तपाईँको चाहिँ बजेट मागेको, अब यहीँ त्यहीँ गर्छ, यस्तो थोरै गाग्री लगेर गएको, त्यो भूतले तर्साएको तर्साएकै बिराम भएर दुनियाँ बिजोग छ, आगै लाग्यो है। त्यसले गर्दा म त खस्रो बोल्छु, सिधै कुरा हो। तपाईँहरूको नगर प्रमुख हुँ म, मैले बोलाएको तपाईँहरू आउनुहोस् होइन। म मेरो घर बनाउनुलाई, मेरो बारी खन्नलाई म तपाईँहरूलाई बोलाउने होइन। म यस्तो पार्टीको यो नेता यो नेता नभन्नुहोस्, त्यो त नेता सेता जान्दिनँ म चाहिँ होइन। विकास गरौँ न, चुनावको बेला गर्नु, चुनाव आउनुभन्दा चाहिँ 6 महिना अगाडिदेखि गर्नु न, के के गर्नुहुन्छ, तपाईँ कुन लेभलको नेता, तपाईँको चुनाव चिन्ह के हो भन्ने कुरा त्यो गरौँ। जहिले तहिले राजनीति गरेर देश बिग्रेको। त्यसले गर्दाखेरि म राजनीति नगर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। कहीँ नभएको जात्रा हाँडी गाउँमा, यत्रो भूगोलमा चाहिँ नि होइन, आधी जनसङ्ख्या त विदेशमै तपाईँको विदेशीको टोइलेट धुनु गएको छ है, काम गर्नु गएको छ, आधी बस्छौँ। राजनीति गरेको छ गरेको छ, चिया पसलमा राजनीति, दोकानमा राजनीति, स्कुलमा राजनीति, क्याम्पसभित्र राजनीति, पत्रकार पनि भन्दिनँ है तर होस् बेकार होइन, काम छैन धेरै राजनीति नगर्नु, विकास गर्नुपर्छ। अब 15 नम्बर वडा अध्यक्षज्यूले थुप्रै कुरा राखेर जानुभयो, तर सुन्ने बेला चाहिँ उहाँ गइहाल्नुहुन्छ खालि है। सुन्नुपर्छ, सुन्नुपर्छ, किनभने हामी बोल्नुभन्दा धेरै सुन्नुपर्छ है। मैले सबैको सुने नि, बिचमा बोलेँ त म गइहाल्छु भने भनिनँ नि, किनभने हाम्रो दुईटा कान छ, एउटा मुख छ है। हामी जति बोल्छौँ त्यसको दुई गुणा सुन्नुपर्छ। सुन्ने संस्कृति चाहिँ छैन, बोल्ने अनि गइहाल्ने, यो बानी नराम्रो छ है। सुन्नु पनि पर्छ। सबैजनालाई सुन्नका लागि अनुरोध गर्न चाहन्छु। हामीले नसुनेर देश बिग्रेको। अब धेरै कुरा छैन, अब मैले राख्नुपर्ने कुरा त केही छैन, मेरो मनको कुरा मैले केही भनिनँ। अब यो पूर्व मेयरज्यूले यहाँ दुईटा कुरा चाहिँ राख्नु भएको छ, यसको उत्तर मैले दिनै पर्छ। सेउतीमा मिक्सिटी निकालेर राखेको थियो, त्यो कोभिडको बेलामा राखेको थियो होइन जस्तो मलाई लाग्छ। भुक्तानी लिन चाहिँ आयो त्यो मान्छे एकजना, खोइ के जति नामको रहेछ, वो नाम मैले बिर्सेँ, तर कागज केही पनि रहेनछ है। के को आधारमा कसरी भुक्तानी दिने त? उसले काम गरेको हो भन्ने प्रमाण नभएको कारणले हामीले भुक्तानी दिन सकेनौँ। त्यसले गर्दाखेरि कुनै पनि कुरा मौखिक आदेशमा भन्दा मौखिक आदेशमा चाहिँ दमकललाई मात्रै बोलाउने हो क्या, दमकललाई होइन, अनि प्रहरीलाई सुरक्षा सम्बन्धी इमर्जेन्सी बेसिसमा मात्रै मौखिक आदेश काम के अरे चलाउनुपर्छ। अहिले चाहिँ हामीले सबै कुरा लिखतमा छ। एउटा सानो कुरा भयो भने धाराको टुटी फेर्नु पर्यो भने पनि कागज लिएर आइज अनि म लेखिदिन्छु भन्छ। अब उहाँहरूले केही पनि कागज बनाउनु भएको रहेनछ, अब कागजै बनाएको छैन, कसरी दिन्छ अहिलेको उसले भुक्तानी? ल मैले त भने अरे, ल के अरे तपाईँको छैन होइन, ल दिनुपर्छ भनेर मैले चाहिँ ल भने अरे ल, तर त्यो दिनका लागि त कागज चाहियो, भावनात्मक हिसाबले दिनुपर्छ मात्रै भनेर त भएन। त्यसले गर्दाखेरि कागज नभएको कारणले उहाँको भुक्तानी दिन सकिएको छैन। त्यस्तो कागज कुनै त्यस्तो पोख्त कागज आएछ भने हामी अवश्य पनि विचार गर्नेछौँ, त्यो सन्दर्भमा त्यो हुनेछ। र उहाँले पारदर्शिताको कुरा पनि राख्नु भएको छ। हर्क साम्पाङ सुशासनको लागि आवाज उठाएर एउटा स्वतन्त्र अभियन्ताको रूपमा म नगर प्रमुखको रूपमा निर्वाचित छु र कार्यरत छु, अहिले काम गरिरहेको छु। सुशासन भन्ने बित्तिकै सुशासनको पहिलो आयाम नै पारदर्शिता हो। म आइसकेपछि होइन धरान उपमहानगरपालिकाको सम्पूर्ण गतिविधि पारदर्शी छ। यहाँसम्म कि कार्यपालिका बैठक पनि हामी लाइभ गर्छौँ, कुनै पालिकामा त्यो छैन। नगरपालिकाभित्र के हुन्छ सबै कुरा लुक्नुपर्छ भन्ने, लुकाउनुपर्छ भन्ने मान्यता म राख्दिनँ। एक दुईजना पत्रकार साथीहरू त जहिले तपाईँको यहाँ आउनु भएको छैन, के एकजना हुनुहुन्छ हाम्रो इन्द्रजी, त्यहीँ बसिराख्नुहुन्छ यो भाइ पनि है। मेरो टोइलेट, बाथरुम र बेडरुम बाहेक अरू सबैतिर क्यामेरै क्यामेरा जोडिदिनुहोस्, त्यति पारदर्शी मान्छे हर्क साम्पाङ। र आज जे जति मैले देश विदेशबाट सहयोग प्राप्त धरान विकासको लागि चाहिँ गरिराखेको छु, त्यो मेरो इमान्दारी र पारदर्शिताकै कारणले गर्दाखेरि भएको म जानकारी गराउन चाहन्छु। धरानमा कुनै पनि त्यस्तो जानकारी छैन जुन चाहिँ लुकाउनु पर्छ भन्ने छैन। व्यक्तिगत निजी आफ्नो पारिवारिक कुराहरू फाल्टै ठाउँमा छ, तर नगरपालिकाले गर्ने हरेक गतिविधि, वडाले गर्ने हरेक गतिविधि कुनै पब्लिकले जान्न चाहन्छ भने त्यसको जानकारी हामी तुरन्त दिनुपर्छ भन्ने निर्देशन हो। कसैले दिन मान्दैन भने म कहाँ आउनु होला, म स्पष्टीकरण लिन्छु, यो कुरा छ। म यहाँहरू सम्पूर्णलाई अब धेरै कुराहरू छन्, मेरो व्यक्तिगत कुरा मैले राख्नुपर्दा त अहिले तर एकदम धेरै ढिलो भइसकेको कारणले गर्दाखेरि सम्बोधन गरिनँ मैले होइन। यहाँहरू सबैजनालाई देश बनाउनका लागि हामी सबैजना अब पार्टीको, जातिको, धर्मको जुन एउटा विभाजनका पर्खालभित्र हामी उकुस मुकुस भएर बाँचिरहेका छौँ नि, त्यो पर्खालहरूमाथि उभिएर अब हामी जुट्नुपर्छ। सबैजना जुटौँ। खस्रो चाहिँ खस्रो खस्रो बोल्छु, तर सत्य कुरा यही हो। चिप्लो चाप्लो बोल्दाखेरि सत्य कुरो आउँदैन बाहिर। हामीमा कमजोरी छ, हामी सधैँभरि राजनीति गरिरहन्छौँ होइन। यही बाटोको उद्घाटनमा पनि झन्डै झन्डै राजनीति भएको हो कि जस्तो मलाई फिल भएको। नगरौँ राजनीति, यो पब्लिकले बनाएको, पब्लिकको पैसा हो, यो हामीले थोरै दिएको हो। न मैले एक रुपियाँ लगाएको छु, न उपमेयरज्यूले एक रुपियाँ लाउनु भएको छ। बरु त्यहाँनिर यो रङहरू लगाउनेहरूलाई चाहिँ सम्मान पनि दिँदैछ, उहाँहरूले चाहिँ अलिक गर्नु भएको छ। यो हामी सबैको प्रपर्टी हो। यो कसले बनायो, कसको कन्सेप्ट हो भन्नुभन्दा पनि यो धरान उपमहानगरपालिकाको कन्सेप्ट हो। धरान उपमहानगरपालिकाले निर्माण गर्यो, धरान उपमहानगरपालिकाको चाहिँ नगरवासीहरूले, दाजुभाइ दिदीबहिनीहरूले, पब्लिकले उपभोग गर्ने हो।
र इनफ्याक्ट यो बाटो हुँदै हिँड्ने सैकडौँ तपाईँको चाहिँ अन्य पालिकाको यात्रुहरूले पनि उपभोग गर्ने हो। यति भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै निर्माण व्यवसायी साथै चाहिँ तपाईँको इन्जिनियरिङ लगायत सबैजना जे जतिले चाहिँ यो सम्भव बनाइदिन के अरे को लागि चाहिँ योगदान गर्नुभएको छ, सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु र बिदा हुने अनुमति पनि चाहन्छु, ढिलो भइराखेको कुरा छ है त। धन्यवाद छ, नमस्कार, जय होस् सबैलाई।
धरान उपमहानगरपालिका नगर प्रमुख हर्कराज राईज्यूलाई सम्मान पत्र वितरण गर्नको निमित्त म हार्दिक अनुरोध गर्दै सम्मान पत्र ग्रहण गर्नको निमित्त देवेन्द्र बजगाईज्यूलाई यहाँ उपस्थित भइदिनु म अनुरोध गर्न चाहन्छु। भतिजो विवेक बजगाईज्यूलाई अगाडि आइदिन म अनुरोध गर्दै यो सम्मान पत्र वाचन गर्ने अनुमति चाहन्छु। उहाँलाई बधाई तथा शुभकामना। हाम्रा प्रमुख अतिथिज्यूलाई पनि धेरै धेरै धन्यवाद।